प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका पदाधिकारीहरूले आइतबार सो निर्माणाधीन भवनको स्थलगत अवलोकन गरेपछि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेका छन्। स्थलगत अवलोकनपछि संचारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै समितिकी सभापति कल्याणी खड्काले सरकारले सो भवनको निर्माण कार्य समयमै सम्पन्न हुने गरी बजेटको पर्याप्त व्यवस्था गर्नुपर्ने देखिएको प्रतिक्रिया दिइन्। उनले त्यहाँ काम गर्ने श्रमिकहरूका लागि तत्काल कोभिड विरुद्धको खोपको व्यवस्था गर्न र निर्माण स्थल वरपरको फोहोरको पनि तत्काल व्यवस्थापन गर्नुपर्ने आवश्यकतामा जोड दिइन्।
प्रगति राम्रैसँग अगाडि बढेको देखिन्छ। अब कोभिडले अलिकति समस्या पारेको पनि देखियो। यद्यपि अब पर्याप्त बजेटको अलिक कमी भएको जस्तो हामीले देख्यौँ। त्यसलाई पनि अलिकति किनभने जुन जुन चिजलाई हामी प्रायोरिटी दिन्छौँ, सरकारले प्राथमिकता दिएको छ, त्यसलाई चाहिँ हरेक चिजले चाहिँ त्यसलाई प्रायोरिटीमै हाल्न सक्यो भने मात्रै समयमा सम्पन्न हुने कुरा हो। त्यसपछि अब यो अहिले पनि अब काम गर्न थालेको 2 वर्ष भयो बितिसकेको छ, तैपनि अब जग्गा प्राप्ति भइसकेको अवस्था छैन। त्यतातिर पनि ध्यान दिनुपर्ने देखिएको छ। नारायण भवनले जुन ओभरटेक छ त्यो, र दोस्रो कुरा यो यहाँको जुन फोहोर व्यवस्थापनको जुन ड्रेनेज हो त्यसका निम्ति पनि व्यवस्थापन गर्नुपर्ने देखियो।
त्यस अवसरमा सहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले संसद भवन परिसरभित्र निर्माण भइरहेका 12वटा ब्लकहरूको कार्य प्रगति विवरण तथा देखिएका समस्याबारे समितिका पदाधिकारीहरूलाई जानकारी गराएका थिए। उनले कोभिडका कारण अपेक्षा अनुसारको निर्माणाधीन भवनको निर्माण कार्यले गति लिन नसकेको बताए। सचिव सिंहले अन्तर्राष्ट्रिय बजारबाट निर्माण सामग्री खरिद गरी ल्याउने काममा समेत कोभिडले समस्या पारेको पनि संसदीय समितिका पदाधिकारीसँग जानकारी दिए।
विदेशबाट आयातित ल्याउनु पर्ने मेकेनिकल, इलेक्ट्रिकल, प्लम्बिङ र इन्टेरियर र अन्य सिभिल आइटम्सहरू सहितका फर्निचर, फिक्सचर्सहरू पनि विदेशबाटै ल्याउनु पर्ने भएकोले गर्दाखेरि कोभिड-19को कारणले ट्रान्सपोर्टेसन पोर्ट तथा भन्सारमा पनि केही ढिलाइ भएकोले गर्दाखेरि काम अलिक ढिलाइ भएको छ र निर्माण कार्यमा पनि अब प्रयोग हुने सामग्रीहरूको लागि उद्योग बन्द भएकोले गर्दाखेरि निर्माण सामग्री पनि अभाव भएको र निर्माण कोभिड-19को मापदण्ड बमोजिम निर्माण कार्य गर्दाखेरि स्थलमा पनि जनशक्ति अब जुन लक्ष्य अनुसारको हामीले उपलब्ध गराउन सकेनौँ र दाची इँटाको आवश्यक परिमाण तथा प्रकारको उत्पादन पनि हुन सकेन, जति हामीले डिमान्ड गर्यौँ त्यो पनि हुन सकेन।
सचिव सिंहले निर्माण स्थल परिसरमा निर्माण हुने 12वटा ब्लकमध्ये 11वटा ब्लकहरूको निर्माणको कार्य भइरहेको बताए। उनका अनुसार पार्किङ ब्लकको पहिलो तल्लाको 60% काम सम्पन्न भइसकेको छ। त्यसैगरी राष्ट्रिय सभाको भुइँतल्लाको निर्माण कार्य सम्पन्न भई पहिलो तल्लाको पनि 70% कार्य सम्पन्न गरिएको छ। प्रतिनिधि सभाको भुइँतल्लाको निर्माण कार्य 90% सम्पन्न गरिएको तथा पहिलो तल्लाको निर्माण कार्य 23% सम्पन्न गरिएको पनि सचिव सिंहले बताए।
पार्किङ ब्लकको लोवर तथा अप्पर बेसमेन्ट, बेसमेन्ट 1 र बेसमेन्ट 2 को स्ट्रक्चर सम्बन्धी कार्य सम्पन्न भइसकेको छ। फर्स्ट फ्लोरको कार्य चाहिँ 60% कार्य सम्पन्न भएको छ, जुन चाहिँ अब यहीँबाट पिक्चर आफै बोल्छ, यहाँनिर हामी हेर्छौँ फिल्डमा गएर पनि। त्यस्तै समितिको कार्यालयहरूको पाँचौँ तल्लाको स्ट्रक्चरल कार्य सम्पन्न भइसकेको छ, करिब करिब सम्पन्न भएको छ, 95% कार्य सम्पन्न भएको छ र त्यसको ब्रिक वर्कको कार्य चाहिँ 70% कार्य सम्पन्न भएको छ। त्यस्तै सेक्रेटरी ब्लक सचिवालयहरूको पनि स्ट्रक्चरल कार्य सम्पन्न भएको छ, ट्रसको कार्यहरू बाँकी भएको छ, लेइङ अब केही समयपछि लेइङ कार्य हुन्छ र दक्षियपा फेयर फेस ब्रिक वर्कको कार्य पनि अगाडि बढ्दै गएको छ।
भ्याट बाहेक 6 अर्ब 92 करोडमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको सो निर्माणाधीन भवनको निर्माण कार्यको जिम्मेवारी टुन्ड्री शेख जेबीले पाएको छ। 2076 साल असोज 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सो निर्माणाधीन भवनको निर्माण कार्य 2080 वैशाख 14 गते सम्पन्न गर्ने समयसीमा तोकिएको छ। यसअघि सभामुख अग्निप्रसाद सापकोटाले पनि सो निर्माणाधीन भवनको स्थलगत अवलोकन गरी निर्माण कार्य तोकिएको समयभन्दा अघि नै सम्पन्न गर्न आयोजनाका पदाधिकारीहरूलाई आग्रह गरेका थिए।